नाम्बिन र मेरो पोखराको यात्रा सुरु भयो। अनि फुपू त रुन लाग्नुभयो त हौ नाम्बिन देखि। खर्च अरे फुपूले दिने रे।
पर्दैन।
पर्दैन हो।
ल।
ल ल ल, हेर न फुपूहरू रुन थाल्नुभयो। हामी लाग्यौँ मुस्ताङको यात्रामा, बुवा छोराको पहिलो यात्रा होइन नाम्बिन? होइन, ऊ पनि नाम्बिन पनि स्याड छ, बाई बाई गर्दैछ। अब लाग्यौँ हामी सिधै मुस्ताङ पुगेर भन्दा पनि त्योभन्दा अगाडिका दृश्यहरू पनि हामी कैद गर्छौँ। हामी लाग्यौँ है त।
ल हामी चाहिँ अब पोखराको होटलमा पुगिसक्यौँ, नाम्बिन र म। अनि होटलको एम्बियन्स पनि बवाल लाग्यो यार, राम्रो रहेछ होटल है। यसको एउटा रुमको चाहिँ 7000 छ। म चाहिँ यसरी ढल्किरहेको छु। नाम्बिनले कफी तयार गर्दैछ मेरो लागि अनि आफ्नो लागि पनि। अब हामी खान्छौँ कफी। ल हाम्रो कफी मेकर बारिस्टा नाम्बिन लिम्बूले रेडी गरेर ल्याइसक्नु भएको छ एकचोटि। ए ब्ल्याक कफी, ए बेटा झन्डै झऱ्यो यार, झन्डै एकछिन है, यो तातो रहेछ, यहाँ पक्रिन्छु म।
Banana milk iced coffee.
कस्तो बनाएँ, चिनी पनि हाल्यो थोरै,
I am making the viral Korean convenience store iced coffee.
दामी दामी। तिमी नखाएको?
It doesn't smell good.
Finally भात आयो, भात। खुसी भयो नाम्बिन। ल गुवाम गुवाम बजाऊ।
ल गुड मर्निङ एभ्री वान। हामी चाहिँ अब ठ्याक्कै पोखराको यो होटलमा बसेका थियौँ। गजबको होटल, बवालै छ है होटल पनि। अनि यो होटलबाट अब हामी लाग्दैछौँ मुस्ताङतर्फ। नाम्बिन सर र म यहाँ छौँ। एउटा स्वर्गको छुट्टै नमुना ठाउँमा साथीहरू, कति गजब लागिरहेछ। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ है, दोहोऱ्याएर त म भन्दिनँ, तर एकचोटि चाहिँ साँच्चै गजब लाग्यो यार मलाई त है। ऊ त्यो पारिपट्टिको गाउँ हेर न, गाउँ हो कि सहर हो कि यो त यार स्वर्गको एक टुक्रा होइन, हेर न।
अनि त तपाईँको हाम्रै त्यो क्यामेरा।
भाइब्स त त्यो सिक्किमको माथि जोरथाङ मरथाङ छङ्गु लेकतिरकै भाइब्स छ यार। वाउ यार, स्वर्ग नै हो नि यार।
डान्स गरेर हाल्नुपर्छ ल, विश्व दाइलाई नचाउनुपर्छ।
म त धेरै भिडियो बनाउँछु यार। ल अहिले चाहिँ हामी यहाँ जोमसोममा आइपुग्यो साथीहरू। अलिकति मजाको ठाउँ रहेछ यो, स्वर्गको अर्को एक टुक्रा गजबको। अनि अब जोमसोमको बारेमा धेरै त थाहा छैन मलाई, तर ठाउँ चाहिँ एकदमै गजब लाग्यो मलाई। यो ठाउँ एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ। मैले सपनामा पनि नदेखेको ठाउँ, कस्तो राम्रो ठाउँ। पछाडि लुङ्गाहरू पनि हुनुहुन्छ। वाउ, होइन एकचोटि त आउनै पर्ने ठाउँ रहेछ नि यार यो। यो जिल्लाले त कति कमाउँछ होला क्या, तर केही चाहिँ गर्नुपर्ने क्या यो।
के छ दाइ?
यो जिल्लाले जस्तो बाटोमा टोलहरू उठाउनु पर्ने क्या, सय सय रुपियाँ मात्रै उठाए पनि कति धेरै राजस्व सङ्कलन हुन्थ्यो नि। साथीहरू अहिले चाहिँ जोमसोमबाट देखिने यो ब्युटिफुल हिमालको दृश्य, कुन चाहिँ हिमाल हो साथीहरूले कमेन्ट गर्नु होला है। बब्बालै छ यार, तर एकदमै दामी लाग्यो जोमसोमको भाइब्स पनि। र यहाँ पुगिसकियो, यतापट्टि अत्यन्तै ब्युटिफुल भ्यू। यहाँ भेडाहरू, ए भेडा होइन यो के हो, ए भेडै हो, भेडा। भेडा सरहरू पनि आउनुभयो। यो माथि यतापट्टिको भ्यू, यो पुरै अफगानिस्तान कान्दार टाइपको पनि छ र एकदम ब्युटिफुल हिमाल, आकाश पनि यस्तो मजाको है। यो भेडाहरू यहाँ छन् अनि म चाहिँ यहाँ छु। एकदम बवाल रमाइलो भइरहेछ है। स्पेसली यो हिमालले चाहिँ एकदमै मन जित्यो यार। ल हाम्रै समुदायका हाम्रै प्रजातिका चाहिँ आदरणीय सरहरू यहाँ आउँदै हुनुहुन्छ। माथि हामी मुक्तिनाथको उकालो लाग्दैछौँ। Hello good morning guys from Mustang Muktinath. हामी चाहिँ यो होटलमा बस्यौँ, मजाको होटल थियो। अनि त्यसपछि यो माथि चाहिँ छेउमै रहेछ यो हिमालको दृश्य, ब्युटिफुल दृश्य। यति नजिकै छ हिमाल। अनि यतापट्टि अर्को हिमालहरू पनि छ। यता मुक्तिनाथ मन्दिर यता छ, अब हामी त्यहाँ दर्शन गर्न जाँदैछौँ। अनि यता माथि पनि त्यहाँ पनि हिमाल छ। अनि यहाँ पनि हिमाल छ अर्को।
हिउँ परेको छ त्यहाँ।
ए हिमालै हिमाल छ वरिपरि है।
केही भनिदिनु होला, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
राम्रो? किन आँखा त्यस्तो गरेको? कन्फिडेन्टली ट्याक्क हेरेर बोल्ने हो क्या। लु मुख यस्तो गर्छ फेरि। राम्रो लाग्यो, गजब लाग्यो भनौँ।
राम्रो लाग्यो।
गजब, Outstanding, outstanding,
गजब। Outstanding.
Fantabulous, fantastic. ल बाइक पनि चढेन नवीनले। अब हामी माथि पुगेर खिच्छौँ है।
हेर्नु जाने रे।
ल गुड मर्निङ। हामी चाहिँ यहाँ दिदीकोबाट हामीले के भन्छ पूजाको
अनि घोडा पनि नजाँदा कहाँ हिँड्न सक्छ त नि?
म घोडामा जान्छु भनेको छु, म त घोडामा जान्छु।
सामग्रीहरू लियौँ। पूजाको सामग्रीहरू लिइसकेको छ।
उसलाई हिउँ त्यहाँ देखेर हिउँ हेर्न मन लाग्यो रे, हिउँ छुन मन लाग्यो रे।
त्यहाँ पनि पुग्छ
घोडामा जानुपर्छ बाउ।
ए है। ल ल ल ल
अनि हिउँ छुनु पर्यो रे उसलाई।
के के बेच्न सक्छौ तिमीले?
उसलाई बोजू जस्तो लागेको छ क्या।
छुर्पी।
उसको बोजू तपाईँ जस्तै हुनुहुन्छ क्या, माउलीको बोजू होइन नामबिन?
ए
उहाँ जस्तै हुनुहुन्छ है बोजू भन त।
बज्यो।
अँ अरे उहाँ जस्तै हुनुहुन्छ क्या।
हजुर, अनि बाबाले पैसा दियो भने घोडा चढ्ने भन।
ल ल घोडे बहादुर खपाङ्गी, घोडे बहादुर खपाङ्गी, खतरा घोडा चढ्यो है नामबिनले।
मैले त घरको
ल बबाल हुन्छ अब।
डर त लाग्दैन नानीले।
कहाँ माथि माथि लानुहुन्छ?
माथि।
ए ल ल। ओहो त्यहाँ गाह्रो भयो जस्तो छ। के हो यो? यस्तोमा नि बोकेर आउनु मिल्छ?
हजुर, यसको चाहिँ नेपालीले 5000 हो, इन्टरनेट चाहिँ आइसी चार्ज हो।
अँ ओहो यो चाहिँ उ त्यो चाहिँ के हो?
हजुर, हिँड्न नसकेर
त्यो चाहिँ के हो? ए ल
लेक लाग्छ कि भनेर डर हुन्छ र मर्छ कि भनेर। यहाँ मान्छे कति मर्छ मर्छ लेक लाग्छ।
ल ल जाउँ जाउँ जाउँ, लागौँ है मुस्ताङे टोली।
अनि सँगसँगै यसलाई त्यो माथि चढाउनु भन्दा
नामे मजा आयो? ल
घोडाको नाम के हो सोध्नु नि।
घोडाको नाम कान्छी हो।
कान्छी हो, हेर्नु त।
कान्छी रे घोडा, तिमी कान्छा यो कान्छी, तिम्रो बुढी घोडा। ल कसरी चढ्ने?
हेरे बिस्तारै बाबाको भिडियो बनाइदियो मुस्ताङमा। दा दा यसो गर्नु, त्यसो भए रोक्नु त दाइ, रोकिदिनु त एकचोटि। अँ मैले बुझेँ दाइ।
ल यात्रा जारी छ निरन्तर, एकदम बवाल रमाइलो भइरहेछ। म चाहिँ घोडा चढेर जाँदैछु, हिँड्न नसकेर निकै गाह्रो हुँदो रहेछ। सबैजना घोडा टोली चाहिँ यताबाट हिँडेर चाहिँ उताबाट हिमाल यहाँ झपक्क नजिकै छ, बब्बालै छ। ओहो कति थाक्यो होला यार यो घोडा। ल साथीहरू ठ्याक्कै माथि पुग्यो। अब चाहिँ घोडाले यहाँसम्म मात्रै ल्याउने रहेछ, यहाँबाट चाहिँ हिँड्दै जानु पर्यो यो बाटोबाट, आधी बाटोबाट। हाम्रो टोलीहरू कहाँ आइपुग्यो यार? नामबिन र नामबिनको अङ्कल कहाँ पुग्यो थाहा भएन। जे होस् अति दामी छ है भाइब्स चाहिँ, एकचोटि चाहिँ आउनै पर्नेवाला भाइब्स छ। सबैजना आउनु होला, रमाइलो गर्नु होला। ल यहाँभित्रको अलग नै भाइब्स छ है, यहाँ रुखहरू पनि एकदम डिफ्रेन्ट खालको रहेछ। ओह सिट, निकै थाकियो, थकाइको कुनै सीमै छैन यार। डेन्जर छ, डेन्जर छ। जय घन्टी। ल घन्टीका धुनहरू लगभग पुगिसक्यो जस्तो छ है, अब पुग्यो जस्तो छ।
पाप पखाल्न पुग्नु भए मान्छे। चल चल चल। फुटबलमा कुदेको जस्तो कुद्छ त हौ कुदाइ त।
दाइ त चिप्लो हुन्छ है।
होइन होइन, लाउने होइन, हिँड्नु यता हिँड्नु, तल हिँड्नु।
कोइन छैन?
कोइन छैन नि। ऊ यहाँ हुनुहुन्छ त भाइ।
दिदी कोइन छ? कोइन छ? कोइन छ?
ए अब डुब्की मार्ने?
डुबुल्की मार्ने पनि कोइनै छैन। ल म दिन्छु, ल अर्को दिन्छु। दाइ डुब्नु चिप्लिन्छ, यहाँ लाउनु। यो चाहिँ यहाँ फाल्ने हो अहिले, त्यहाँ झरेपछि यहाँ फाल्ने, अनि त्यसपछि उताबाट चाहिँ निकाल्ने है सकेसम्म, पल्लोबाट चाहिँ निकाल्ने हो, त्यहाँ मुनि हुन्छ पैसा।
फ्याँकेर?
यो चाहिँ यहाँ फ्याँक्ने, अर्को पैसा अरूले फालेको त्यहाँ हुन्छ, त्यहाँबाट टिप्ने। सुन्नु न, यहाँनिर नगरेर उता फाले पनि हुन्छ क्या, यहाँबाट तल झारेर अनि त्यो कोइन उता फालिदिने क्या, झरेर क्या। त्यो गरेर अनि उता फालिदिने क्या पैसा। ल जानु जानु, डुब्नुपर्छ है फेरि। हो ल पैसा उता फाल्नु।
यहाँ छ बाबा, अलिक साइड, अलिक साइड।
त्यता होइन हौ, खुट्टामा खुट्टामा। लु जानु। खोइ।
ओ my God, चिसोले मरे यार। Good morning, good morning, all the way from Pokhara. यता हेर न, क्यामेरामा देखाउँदा चाहिँ उता भाग्ने होइन कि, ठ्याक्क यसो हेर्ने, यता हेर्ने, लु हेर न फेरि यसो यस्तो आँखा यसो यसो गर्दा क्यामेरा फोबिया छ हो। के भनेको त्यो भनेको? ल मर्निङ मर्निङ, गुड मर्निङ। ल उता हेर्दैछ नाम्बिरहङ फेवातालमा साहिली। ल रुख चढ त, त्यो कति चढ्छ सक्छ हो? ल चढ त एकछिन। हजुर। ल अब हाम्रो चाहिँ कायाकिङको जर्नी सुरु हुन लाग्यो। शकुनी प्रजातिका भाले आदरणीय नाम्बिनहाङ सर पनि चढिसक्नु भएको छ। म यहाँ छु। यो ओइ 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 नाम्बिन, चकचक नगर न यार। अनि यो फेवातालको चाहिने दृश्य, बच्चा बच्चीलाई चाहिँ चकचक गर्न चाहिँ साह्रै मनपर्ने शकुनी प्रजातिका आदरणीय भाले। ल गजब भइरहेछ है। ओए माझी दाई कहाँ लाने हो? उल्टो भयो, उल्टो हो त्यो, राइटको मात्रै, राइटको मात्रै हाल, राइटको मात्रै हाल, त्यसपछि यता घुम्छ क्या। ल हाम्रो चरा सरहरू पनि ऊ पर पुग्यो। ल चरा सर भएकोमा लैजा त। ल हो, गुड गुड। अब चाहिँ त्यहाँ दुइटै। ल ल होइन, हो लेफ्ट हो, त्यो हो, त्यो यता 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 यतापट्टि हो, त्यता मात्रै पालै पालो हो क्या खास। अब ब्यालेन्स भएपछि चाहिँ ऊ त्यहाँ चरा सर पनि हुनुहुन्छ। माझी दाई, माझी दाई, पानी कति गहिरो छ, म चाहिँ यता छु। अब हो त्यो राइट पनि चलाऊ, अब सिधै जान्छ, पालै पालो, बिस्तारै चलाऊ, बिस्तारै, आफै पनि हिँड्छ अलिअलि। ओइ कहाँबाट झिँगा आएको? ल हामी जाँदैछौँ त्यो चरासँग मुलाकात गर्नलाई। फेरि उल्टो भयो। अब यो हो त्यो मात्रै कुदाउ, हो त्यो मात्रै। ल मजा आइरहेछ। ल मलाई त ढाड दुख्यो यार। ल हामी लाग्दैछौँ उता पारिपट्टि। हाम्रो स्याकुने प्रजातिका माझी दाईले कुदाउँदै हुनुहुन्छ। पोखराको फेवाताल यत्रो ठुलो छ यहाँ। ओए ल यार, ल ल ल ल ल ल, राइटको राइटको हाल, राइटको राइटको हाल, राइटको राइटको हाल, भेट्छौ है, भेट्छौ। अब हल्का ब्यालेन्समा आएपछि चाहिँ राइट लेफ्ट के। अब लेफ्ट पनि कुदाउनु, लेफ्ट लेफ्ट हो, left, good good kayaking. Vishnu दिदीलाई यो मुक्तिनाथबाट एउटा माला, विष्णु दिदीको लागि यो नरिवलको प्रसाद।
Thank you.
Thank you. यो उता मम्मीलाई एउटा यो माला, सीमा दिदीलाई। धिराज सुतिसक्यो? यो धिराज, ए ल धिराजलाई चाहिँ यहीँ होस् है। ल अब के छ अरू? यो खानेकुराहरू, यो आमाको लागि यो खुवा, खुवा।
लागि। अनि अरे खै खुवा थियो, अर्को के थियो यार? नाम्बिन, नाम्बिन, नाम्बिन आऊ त बेटा। खै घर त आइपुग्यो तर छैन त। ल आया थकित भयो, थाकेर आइयो। खै नाम्बिन, खै कता हो? खै त त्यो बोजूलाई खुवा, बोजूको लागि ऊ थियो, के भन्छ त्यो सरप्राइज गिफ्ट त यो त माथि नै छ। यो सरप्राइज गिफ्ट हो, भोलि आमाको मुख हेर्ने दिन रे, त्यो दिन दिनुपर्छ। यो मलाई डोना मालिकले दिनुभएको टी सर्ट। ल यो चाहिँ आमाको लागि मर्फा थकाली, गुलाबको फुल पनि टक्क यहाँ राखेर, यसरी रोज पनि टक्क राखेर है, रक्सीमा रोज राखेर दिने मर्फा थकाली है। गाडी पनि यस्तो मैलो है होइन, यो यसको बिर्को पनि खुलिएको जस्तो छ। ल मम्मी, यो मुस्ताङको मार्फा ब्रान्डी हुस्की, ल यो हजुरलाई मजाले खानु है, यो पिउनु है। विष्णु दिदीलाई पनि तपाईँलाई पनि मुक्तिनाथको आशीर्वाद पनि छ, लिएर आएको छ हामी। ल जय नेपाल, जय ब्लग, जय ब्लग भन्नु त दिदी,
जय ब्लग।
ल